Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपसभापति एवं संसदीय दलका उपनेता विजयकुमार गच्छदारलाई बालुवाटार जग्गा प्रकरणमा मुद्दा लगाएपछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आन्दोलित भएको छ। आफ्ना नेतालाई प्रतिशोधपूर्ण मुद्दा लगाएको तर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा महासचिव विष्णु पौडेल तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई यही प्रकरणमा उन्मुक्ति दिएको भन्दै काङ्ग्रेस आन्दोलनमा उत्रिएको हो। अख्तियारको दुरुपयोग गरी नेता गच्छेदारलाई फसाउन खोजेको भन्दै काङ्ग्रेसले बिहिबार र शुक्रबार लगातार संसद अवरुद्ध गरेको छ। साथै अख्तियारको मुद्दा पूर्वाग्रह र प्रतिशोधपूर्ण भएको भन्दै काङ्ग्रेसले आन्दोलनका लागि भातृ सङ्गठनलाई सडकमा उतारेको छ। संवैधानिक आयोगले लगाएको मुद्दा भएकाले काङ्ग्रेसलाई लामो समयसम्म संसद अवरुद्ध र सडकमा विरोध प्रदर्शन गरेर आफ्नो गाह्रो पर्ने देखिएको छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत काङ्ग्रेस नेताहरूलाई लक्षित गरेर लडाईँको मुद्दाको कानुनी र राजनीतिक प्रतिरोध गर्न जाने बताउँछन्। बालुवाटारको जग्गाको विषयमा मन्त्री परिषदले निर्णय गरेको हो, मन्त्री स्तरीय निर्णय होइन उनले भने, तर मन्त्री नै सबथोक गरेको जसरी राजनीतिक पूर्वाग्रहका आधारमा काङ्ग्रेस नेतामाथि मुद्दा लगाउने काम भएको छ। एउटै निर्णय मन्त्रीका लागि विषयगत हुने, प्रधानमन्त्रीका लागि नीतिगत हुन्छ। दुई दिनदेखि संसद अवरुद्ध भएको र सडकमा समेत प्रदर्शन भएको भन्दै उनले कानुनी र राजनीतिक विरोध गरेर जाने बताए। संवैधानिक निकायको प्रयोग गरेर काङ्ग्रेसलाई समाप्त पार्न खोजेको भन्दै महतले गोकर्णको जग्गा, नारायणहिटीको जग्गा सहित सरकारले अनियमितता गरेका विषयहरूलाई अब श्रृङ्खलाबद्ध रूपमा उठाउने उनको भनाइ थियो। संवैधानिक जग्गाले मुद्दा लगाइसकेकाले गच्छेदार संसदबाट निलम्बन भइसकेका छन्। यस्तो राजनीतिक प्रतिशोध भयो भनेर राजनीतिक मुद्दा भन्दै असन्तुष्टि व्यक्त गर्ने ठाउँ भए पनि निरन्तर संसद अवरुद्ध गर्न काङ्ग्रेसलाई नैतिक रूपले पनि गाह्रो देखिएको काङ्ग्रेसकै एक सांसद बताउँछन्। संवैधानिक आयोगको मुद्दापछि हाम्रा नेता सांसदबाट निलम्बित भइसक्नुभयो। राजनीतिक विषय भए सहमतिमा मिल्न सक्थ्यो, तर संवैधानिक विषय भएकाले पार्टी सेफ ल्यान्डिङकै पक्षमा देखिन्छ, ती सांसदले भने। अब आउँदो आइतबारको बैठक पनि अवरुद्ध गर्ने र 27 माघमा केन्द्रीय समिति बैठक बसेर राजनीतिक मुद्दाको रूपमा मात्रै विषय उठाउने निर्णय गर्ने भन्ने छ। अरू राजनीतिक विषयमा भने महिनौसम्म पनि संसद अवरुद्ध गरेर जाने ठाउँ रहेकोमा यसपटक यस्तो अवस्था नरहेको काङ्ग्रेसले संसद अवरुद्ध विरोध गरिरहने गाह्रो छ। काङ्ग्रेस सांसद मिन विश्वकर्माले पनि यो विषयमा त्यत्तिकै नसेलाउने टिप्पणी गरे। संवैधानिक आयोगले सरकारको इसारामा आम जनताले छर्लङ्ग देख्ने गरी अनुहार, जात र पार्टी हेरेर मुद्दा लगायो। मन्त्री परिषदको अध्यक्षलाई क्षेत्र अधिकारले नभ्याउने, मन्त्रीलाई भ्याउने यो कस्तो न्याय हो, विश्वकर्माले भने। यस विषयमा गम्भीर छौँ। विधि विधान र प्रक्रिया अनुसार भ्रष्टाचारीलाई कारवाही गर्ने आयोग बनाएका छौँ, तर यहाँ मनलाग्दी गरियो। आइतबार पनि संसद अवरुद्ध हुने भन्दै विरोधमा डाक्टर बाबुराम भट्टराईको पार्टी थपिने उनको भनाइ छ। संसदीय दलको शुक्रबारको बैठकमा नेता विजय कुमार गच्छेदारले आफूमाथि मुद्दा लाग्दा सम्पूर्ण पार्टी एक भएर प्रतिवाद गर्नुपर्ने बताएका थिए। यस्तो घडीमा सम्पूर्ण पार्टी एक होस्, किनकि मैले पदको दुरुपयोग गरेको छैन, मलाई मात्र होइन, यो पार्टीमाथिको आक्रमण हो, गच्छेदारले भनाई उद्धृत गर्दै ती सांसदले भने। पार्टीले एक भएर विरोध नगरे भोलि अरूलाई पनि यस्तै गरी प्रतिशोधपूर्ण रूपमा फसाउँछन्। गच्छेदारले भावुक हुँदै कुरा राखेपछि सभापति शेरबहादुर देउवाले सम्पूर्ण पार्टी एक भएर प्रतिवाद गर्नुपर्ने बताएका थिए। पूर्वाग्रहपूर्ण निर्णय भएको छ, यो सम्पूर्ण काङ्ग्रेसमाथिको आक्रमण हो, देउवाले भने। पूर्वाग्रह र पूर्वाग्रहीलाई भएकाले एक भएर यसको प्रतिवाद गर्नुपर्छ। अख्तियारले आफ्ना नेतालाई राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लगाएको भन्दै प्रतिविरोधका कार्यक्रममा काङ्ग्रेसका भातृ सङ्गठन सडकमा उत्रिएका छन्। शुक्रबार नेविसङ्घको संयोजनमा काङ्ग्रेसका भातृ संस्थाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरे। प्रदर्शनलाई सम्बोधन गर्दै नेविसङ्घ अध्यक्ष राजीव ढुङ्गानाले राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा लगाएर अख्तियार बालुवाटारको भातृ संस्था जस्तो बनेको आरोप लगाए। तरुण दल अध्यक्ष जितजङ बस्नेतले पनि अख्तियारलाई बालुवाटार सारेर भातृ संस्था जस्तो गरी चलाउन आग्रह गरे। मन्त्री परिषद घाट निर्णय गराउने माधव नेपालमाथि मुद्दा लगाउनु पर्नेमा विजय गच्छेदारलाई मुद्दा लगाइएको भन्दै उनले विरोधमा आफूहरू आन्दोलित भएको बताए। आइतबार तरुण दलको अगुवाईमा माइतीघर मण्डलामै सरकार र अख्तियार विरुद्ध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। अख्तियारले मुद्दा लगाउँदा जोसँग लालपूर्जा छ, प्रमाण हुन्छ, क्याबिनेटको नेतृत्व गरेको विषयले मुद्दा बलियो हुन्छ भन्ने आधार लगाउनु पर्दथ्यो। मुद्दा बलियो हुने स्थिति हुँदाहुँदै प्रत्यक्ष जोडिएकालाई छुटकारा दिने र कम दोषीलाई मुद्दा लगाउने काम भयो। संवैधानिक आयोगको प्रयोग गरी सरकारले जोगाउने चाहँदा आफ्नालाई जोगाउने र अरूलाई मुद्दा लगाउने जस्ता गम्भीर भूल गर्दैछ। सरकार अनुकूलको अख्तियारले सरकारको प्रत्यक्ष निर्देशनमा काम गरेको प्रष्टै छ। प्रधानमन्त्रीले यी विरोधीलाई ठेगान लगाऊ भनेपछि छानी छानी आफ्नो मान्छे जोगाएर मुद्दा लगाइएको छ। संवैधानिक अङ्ग नै स्वतन्त्र नभएपछि लोकतन्त्र छ भनेर कसरी भन्ने? मुछिएका सबैमाथि किन मुद्दा दर्ता भएन? अख्तियारले जोडिएका अरूलाई पनि मुद्दा दर्ता गरेपछि मात्र यो विषय रोकिन्छ, अन्यथा पार्टी चुप लागेर बस्नुहुन्न। यसको समाधान बाँकीलाई मुद्दा दर्ता गर्नुपर्छ भन्ने नै हो। संसदले यो कुरा गम्भीर ढङ्गले हेर्नुपर्छ। साझा पार्टीले बालुवाटारको सरकारी जग्गा हिनाबेना प्रकरणमा अख्तियारले पहुँचवाला नेताहरूलाई छुट दिएको भन्दै शुक्रबार विरोध प्रदर्शन गरेको छ। आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरे पनि सो प्रकरणमा मुछिएका सत्तारूढ दलका नेतालाई उन्मुक्ति दिएको साझाको आरोप छ। एक देश दुई कानुन भएको भन्दै साझा पार्टीका नेता कार्यकर्ताले आयोग कार्यालय अगाडि सिट्टी फुकेर विरोध जनाएका थिए। अख्तियारले नेकपाका नेतालाई बचाउन गरेको विरोधमा आफूहरू विरोधमा उत्रिएको साझा पार्टीका संयोजक रविन्द्र मिश्रले विज्ञप्ति मार्फत जनाएका छन्। विरोध प्रदर्शनमा उत्रिएका साझा पार्टीका बागमती प्रदेश संयोजक समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, नारायण कोइराला, शरद राज पाठक र अब्दुस मियालाई नियन्त्रणमा लिइएको जनाइएको छ।